नमस्कार, पोखरा समाचारमा स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ उपनिर्वाचनको प्रसङ्गबाट। इलाम क्षेत्र नम्बर 2 मा भएको प्रतिनिधि सभाको उपनिर्वाचनमा एमालेको अग्रता फराकिलो बन्दै गएको छ। पछिल्लो अपडेट अनुसार 21,854 मत गनिसक्दा एमालेको सुहाङ नेम्वाङ 8,898 मतसहित अगाडि हुनुहुन्छ। उहाँलाई काङ्ग्रेसका डम्बर खड्काले 6,280 मतले पछ्याइरहनु भएको छ। उहाँहरूबीच 2,618 मतको फरक छ। त्यस्तै पहिचान पक्षधरका डकेन्द्र सिंह थेगिमले 4,634 मत ल्याउँदै काङ्ग्रेसलाई पछ्याइरहनु भएको छ भने रासोपाका मिलन लिम्बूले 1,305 मत मात्रै ल्याउनु भएको छ। उता बझाङ प्रदेश सभा 1मा भएको उपनिर्वाचनको जारी मतगणनामा नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले अग्रता लिनुभएको छ। सुरुवाती परिणाममा नेकपा एमालेका दमन बहादुर भण्डारीले फराकिलो अन्तर बनाए पनि आज बिहानसम्मको परिणाममा काङ्ग्रेसका सिंह अगाडि लाग्नु भएको हो। काङ्ग्रेसका उम्मेद्वार सिंहले 8,227 मत पाउनु भएको छ भने एमालेका भण्डारीले 7,974 मत पाउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका जनकबहादुर बुढाले 3,033, नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,172, राप्रपाका किशोर कुमार खड्काले 202, जनता समाजवादी पार्टीका रामबहादुर जागरीले 39, जनमत पार्टीकी सुशीला देवी विष्टले 21, नेपाल मजदुर किसान पार्टीका खगेन्द्र बहादुर साईले 15 मत पाउनु भएको छ। 6वटा पालिका रहेको उक्त क्षेत्रको उपनिर्वाचनमा 30,328 मत खसेको छ। अहिलेसम्म 20,000 भन्दा बढी मत गणना भइसकेको छ। बेगनासतालमा पशु अनुसन्धान र प्रसारको इन्टरफेस कार्यक्रम सञ्चालन भएको छ। आजसम्म चल्ने कार्यक्रममा पहिलो दिन बङ्गुर र कुखुराको बारेमा भएका अनुसन्धान र प्राप्त नतिजाको बारेमा छलफल भएको छ। कार्यपत्र प्रस्तुत गर्दै पशु तथा मत्स्य अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषदका निर्देशक डाक्टर दोजराज खनालले बङ्गुर र पोल्ट्रीमा राम्रो सम्भावना हुँदाहुँदै पनि पछिल्लो समय बङ्गुरमा देखा परेको स्वाइन फ्लूले धेरै नोक्सान पुर्याएको बताउनुभयो। डाक्टर खनालले विश्वमा सबैभन्दा धेरै बङ्गुरको मासु खाने तथ्याङ्क प्रस्तुत गर्दै उहाँले बङ्गुरबाट धेरै रोग मानिसमा सर्ने हुँदा सचेत रहँदै बङ्गुर पालनलाई अझ व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। अहिले फ्याट कम भएको र कालो बङ्गुरको माग बढी भएको पनि बताउनुभयो। उहाँले बङ्गुर र कुखुरालाई सिस्नो खुवाएर गरिएको अनुसन्धान पनि सफल भएको भन्दै सिस्नोको प्रयोग मानिसदेखि पशुको आहारको लागि पनि उपयुक्त हुने बताउनुभयो। कृषि तथा पशु पंक्षी विकास मन्त्रालय सिंहदरबार काठमाडौँका सचिव डाक्टर रेवती रमण पौडेलले अनुसन्धान र प्रसारलाई एकै ठाउँमा राखेर अन्तर्क्रियापछि लक्ष्यमा पुग्न सकिने बताउनुभयो। डाक्टर पौडेलले तिनै तहको सरकारमा रहेर अनुसन्धान र प्रसारमा काम गर्नेहरू बीचको इन्टरफेसले आगामी दिनमा योजना बनाउन सहज हुने बताउनुभयो। पहिलो दिन बङ्गुर र कुखुराको बारेमा भएको अनुसन्धान नतिजाको बारेमा छलफल भएको र आज माछामा भएको अनुसन्धानमा छलफल हुने सचिव डाक्टर पौडेलले बताउनुभयो।
र एक्सटेन्सनको इन्टरफेस को कार्यक्रम चाहिँ राखिएको हो। विशेष गरेर अहिले राष्ट्रिय प्राथमिकता प्राप्त बाली वस्तुहरूलाई विशेष फोकस गरेर यो अनुसन्धानबाट जति पनि प्रविधिहरू निस्किन्छन् ती प्रविधिहरू किसानसम्म नपुगेसम्म किसानले लाभ लिन सक्दैनन्। त्यसकारण अहिलेसम्म के के प्रविधिहरू निस्केका छन्, समस्याहरू के छन्, यसलाई हामीले एक्सटेन्सनले कसरी चाहिँ लैजान सक्छ भन्ने कुराहरूलाई चाहिँ विशेष गरेर हामीले यहाँ मध्यनजर गरेका छौँ। र अब अहिले आजको कार्यक्रममा चाहिँ यो बुङ्गुरहरू र कुखुराको आज कार्यक्रम हुन्छ र भोलि हामी माछाको कार्यक्रमहरू गर्छौँ। र यो विषयहरूमा हेर्दाखेरि जस्तै अब भोलिकै कुरा गरौँ न, अब आज हामीले बुङ्गुरको कुरा गऱ्यौँ, भोलि अब माछाको कुराहरूमा भुरा कसरी उत्पादन गर्न सकिन्छ, कहाँ कहाँ, अनि डिमान्डहरू कुन कुन भुराहरूको कसरी छ, ती सबै कुराहरू, अनि किसानलाई कसरी त्यो माग र आपूर्तिलाई ब्यालेन्स गर्न सकिन्छ र प्रोडक्सन र प्रोडक्टिभिटी कसरी बढाउन सकिन्छ, यिनै विषयवस्तुहरूमा चाहिँ हामी केन्द्रित हुन्छौँ। र अब आज हामीले अघि दुईवटा कार्यपत्र प्रस्तुत भइसकेको छ, त्यसबाट पनि हामी थाहा पाइसकेका छौँ कि जस्तो अब बङ्गुरकै कुरा गऱ्यो भने बङ्गुरमा अब अहिले केही रोगका कुराहरू, अब यो मान्छेमा सर्ने रोगहरू चाहिँ बढी बङ्गुरबाट बढी आउँछन् भन्ने किसिमका कुराहरू। त्यसकारण जनस्वास्थ्य, वातावरण उत्पादन, उत्पादकत्व, रोजगारी सिर्जना, हैन, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यी सबै कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर कसरी हाम्रो कृषि पेसालाई चाहिँ सक्षम, दिगो, प्रतिस्पर्धी, नाफामुखी र व्यावसायिक बनाउन सकिन्छ भन्ने हिसाबले नै लैजानको लागि यो कृषि अनुसन्धान परिषद, नेपाल कृषि अनुसन्धान परिषद र कृषि मन्त्रालय र विभाग र अरू भनौँ न प्रदेश, स्थानीय तह र सरकारी गैर सरकारी निकाय सबैको साझेदारीमा यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाउन खोजेको।
फैसला पुनरावलोकनको लागि उच्च अदालत पाटनमा दायर भएको क्रिकेटर सन्दीप लामिछानेको रिटमाथि आइतबार पनि बहस भएन। न्यायाधीशद्वय धीरबहादुर चन्द र चन्द्रमणि गेवालीको संयुक्त इजलासमा पेशी परे पनि समय अभावको कारण देखाउँदै हेर्न नभ्याउने सूचीमा पुगेको थियो। यसअघि वैशाख 10 गते पनि तोकिएको पेशी हेर्न नभ्याइनेमा चढेको थियो। जिल्ला अदालत काठमाडौँले गौशाला 26ले दायर गरेको मुद्दामा दोषी ठहर भएपछि सन्दीप फैसला पुनरावलोकनको लागि उच्च अदालत पुगेका हुन्। सन्दीपको अब अर्को सुनवाई एक सातापछि हुनेछ, जसको कारण उच्चबाट सफाई पाए पनि उनले T20 विश्वकप खेल्ने सम्भावना निकै न्यून देखिएको छ। जुनमा हुने आइसिसी T20 विश्वकप क्रिकेटको लागि सबै टिमले मे 1 तारिकसम्म आइसिसीमा बुझाउनु पर्ने समय सीमा छ। नेपाल ट्रायथलन सङ्घको आयोजना तथा गण्डकी प्रदेश र कास्की जिल्ला ट्रायथलन सङ्घको व्यवस्थापनमा पोखराको पर्यटकीय क्षेत्र लेकसाइडमा ओपन तथा राष्ट्रिय दुआथोलन च्याम्पियनसिप सम्पन्न भएको छ। एसिया कप ट्रायथलन तथा दक्षिण एसियाली च्याम्पियनसिप अन्तर्गतको ओपन दुआथोलनको पुरुष तथा महिलाको प्रतिस्पर्धामा नेपाली खेलाडी च्याम्पियन बनेका छन्। दुआथलनमा पुरुषतर्फ नेपालका हिमाल टमाटा र महिलातर्फ मन्जु कुमारी खड्का च्याम्पियन बनेका हुन्। नेपालकै नवराज नेउपाने द्वितीय र लक्ष्मण मल्ल तृतीय बने। विजेता खेलाडीहरूले मेडल र प्रमाणपत्र पुरस्कार पाएका छन्। पुरुषतर्फको खुल्ला प्रतिस्पर्धामा नेपालसहित भारत, बङ्गलादेश र जर्मनीका गरी 9 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। महिलातर्फ 3 खेलाडी मात्र सहभागी थिए। महिला ओपन दुआथलनमा च्याम्पियन बन्न सफल टोलीलाई नै राष्ट्रिय च्याम्पियन घोषणा गरिएको थियो। यसैगरी महिलातर्फको ओपन तथा राष्ट्रिय च्याम्पियनसिपको उपाधि विजेता खड्काले निर्धारित दूरी 1 घण्टा 19 मिनट 45 सेकेन्डमा पुरा गरिन्। यस्तै पुष्पा रोकाए द्वितीय बन्दा प्रमिला धमलाले तृतीय बनेकी छन्। यसअघि प्रतियोगिताको शुभारम्भ गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री हरिबहादुर चुमानले गर्नुभएको थियो। विजेता खेलाडीहरूलाई नेपाल ट्रायथलन सङ्घका अध्यक्ष निलेन्द्र राज श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष दीपक कोइराला, नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष तेजबहादुर गुरुङ, गण्डकी प्रदेश खेलकुद परिषदका उपाध्यक्ष ध्वजकुमार गुरुङ, पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठ, ट्रायथलन सङ्घका केन्द्रीय उपाध्यक्ष सुमन देवकोटा, स्थानीय व्यवस्थापन समितिका संयोजक दिल्लीराज सुवेदी शिशिर, पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठ लगायतले मेडल तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो।